सेवारो नमस्ते, म मिस लिम्बू 2017 अभिषा फुदोङ लिम्बू। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ हाइवे नेपाल र प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार दर्शकवृन्दहरू, हाइवे नेपालमा यहाँहरूलाई स्वागत छ। हाइवे नेपालको स्पेशल रिपोर्टमा यहाँहरूलाई विभिन्न जानकारी दिने क्रममा आज मैले चाहिँ तपाईहरूलाई जानकारी दिनेछु देवाधिदेव महादेव भगवान शिवसँग जोडिएका रहस्य जुन तपाईलाई थाहा नहुन सक्छ, त्यसबारेमा आज हामी तपाईलाई जानकारी दिनेछौँ। शिवरात्रिका अवसरमा भगवान शिव पार्वतीको विवाह भएको थियो। यसैले यस पर्वलाई भगवानको वैवाहिक वर्षगाँठका रूपमा मनाइने पनि गरिन्छ। भगवान शिवसँग जोडिएका कैयौँ यस्ता कुरा जुन तपाईलाई थाहा नहुन सक्छ। भगवान शिवसँग जोडिएका रहस्यबारे आज हामी चर्चा गर्नेछौँ। नम्बर 1, कालीको चरणमा शिव। भगवान शिव महादेव माता कालीको चरणमुनि पनि मुस्कुराइरहेका छन्। भगवान शिव क्रोध र उग्रताका प्रतीक हुन्, तर उनी सबैभन्दा उदार रूपमा पनि प्रस्तुत हुन्छन्। आखिर किन यस्तो भयो त? यसको पछाडिको कारण थाहा नहुन सक्छ तपाईलाई। एकपटक काली माता धेरै क्रुद्ध अवस्थामा थिइन्। कुनै पनि देवता, राक्षस र मानवले उनलाई रोक्न सकेका थिएनन्। केही गर्दा पनि नसकेपछि सबैले काली मातालाई रोक्न सामूहिक रूपमा भगवान शिवको प्रार्थना गरे। महाशक्ति कालीले जहाँ जहाँ पाइला राख्थिन् त्यहाँ त्यहाँ विनाश निश्चित थियो। भगवान शिवले पनि आफूले महाशक्तिलाई रोक्न नसक्ने कुरा थाहा पाए। तब भगवान शिवले भावनात्मक विकल्प चुने र माता कालीलाई रोक्न पुगे। भोलेनाथ माता कालीको बाटोमा सुतिदिए। जब माता काली त्यहाँ पुगिन् तब उनले भगवान शिव सुतिरहेको कुरा यादै गरिनन्। भगवान शिव सुतेको थाहा नपाएकी उनले शिवको छातीमा आफ्नै खुट्टा राखिदिइन्। त्यस बेलासम्म महाशक्तिले जहाँ जहाँ पाइला राखेकी थिइन् त्यहाँसम्म सबै कुरा भस्म भइसकेको थियो। तर यहाँ अपवाद भयो। माता कालीले जसै शिवजीको शरीरमा आफ्नो पाउ राख्थिन् तसै उनको रिस शान्त भयो र उनी पश्चाताप गर्न थालिन्। यस कथाबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। यसले हामीसँग कति धेरै संसाधन छ र हामी कति शक्तिशाली छौँ भन्ने कुराले कुनै अर्थ राख्दैन। कैयौँ पटक हामीले परिस्थिति हेरेर, सोचेर, सम्झेर पनि समस्या समाधानका लागि कदम चाल्नुपर्छ। हरेक सङ्कटको हल निस्किन्छ, तर हामीले सोझबुझले निर्णय लिन भने सक्नुपर्छ। नम्बर 2, माता पार्वतीको परीक्षा। हामी मध्ये धेरैलाई थाहा हुनुपर्छ, भगवान शिवले माता पार्वतीको पटक पटक परीक्षा लिएका थिए। पार्वती मातासँग विवाह गर्नु पहिले भगवान शिवले उनको परीक्षा लिने कुरा सोचे। भोलेले ब्राह्मणको रूप धारण गरेर पार्वती नजिक पुगे। उनले पार्वती मातासँग भगवान शिव जस्तो कोही नभएको भिखारीसँग किन विवाह गर्न लाग्यो भनेर प्रश्न गरे। यो कुरा सुनेर माता पार्वती क्रोधित भइन्। उनले त्यति बेलै आफू भगवान शिवसँग बाहेक अरूसँग विवाह नगर्ने बताइन्। उनको यस उत्तरबाट भगवान शिव प्रसन्न हुँदै आफ्नो असली रूपमा प्रकट भए। त्यसपछि उनी पार्वतीसँग विवाह गर्न तयार भए। यसकारण लगाउँछन् भस्म। भगवान शिव पुरै शरीरमा भस्म लगाउँछन्। शिवभक्त निधारमा भस्मको तिलक लगाउँछन्। शिव पुराणमा यसबारे निकै रोचक कथा पढ्न पाइन्छ। एक सन्त लगातार तपस्या गरेर धेरै शक्तिशाली भएका थिए, जसले केवल फलफूल र हरियो पात मात्रै खान्थे। त्यही कारण उनको नाम प्रणतपद राखिएको थियो। आफ्नो तपस्याबाट ती साधुले जंगलका सबै जीवजन्तुमा नियन्त्रण स्थापित गरेका थिए। एकपटक आफ्नो कुटीको मर्मतका लागि उनी काठ काटिरहेका थिए। त्यही बेला उनको औँला काटियो। साधुले आफ्नो औँलाबाट रगत बग्नुको सट्टा रुखको रस निक्लिरहेको थियो।
साधुलाई आफू धेरै पवित्र भएकाले शरीरमा रगत होइन रुखको रस भरिएको लाग्यो। उनलाई त्यो कुराले धेरै खुसी लाग्यो अनि उनमा घमण्ड पनि बढ्यो। त्यसपछि उनले आफूलाई संसारकै सबैभन्दा पवित्र मान्छे ठान्न थाले। भगवान शिवले जब यो सबै घटना देखे तब एक वृद्धको रूप धारण गरेर ती साधु सामु पुगे। बुढो व्यक्तिको भेषमा पुगेका भगवान शिवले साधुसँग यति धेरै खुसी हुनुको कारण सोधे। तब साधुले खुसीको कारण बताइदिए। सबै कुरा जानेपछि भगवान शिवले रुख र फलको पनि रस नै भएको बताउँदै जब रुख बिरुवा जल्छन् तब ती सबै खरानी हुने कुरा सम्झाए। बुढा व्यक्तिको रूप धारण गरेका शिवले तुरुन्तै आफ्नो औँला काटेर देखाए, जहाँबाट खरानी निस्किएको थियो। साधुलाई तब आफ्नो अगाडि भगवान रहेको थाहा भयो। साधुले तत्कालै आफ्नो अज्ञानताको लागि क्षमा मागे। एउटा कथा अनुसार आफ्ना भक्तलाई शारीरिक सौन्दर्यको घमण्ड गर्नुहुन्न भन्ने कुरा याद दिलाउन भगवान शिवले त्यही बेलादेखि आफ्नो शरीरमा भस्म लगाउन लागेका हुन्। सुदर्शन चक्र। भगवान विष्णुको हातमा सदैव सुदर्शन चक्र सुशोभित रहन्छ। यो सुदर्शन चक्र भगवान शिवले नै भगवान विष्णुलाई दिएका थिए। एकपटक भगवान विष्णु शिवजीको आराधना गरिरहेका थिए। विष्णु देवताले भोलेनाथलाई प्रसन्न गर्नका लागि हजारौं कमल ओछ्याएका थिए। तर भगवान शिवले भगवान विष्णुको भक्तिमा कति तत्परता छ भन्ने देख्न चाहन्थे। त्यसैले उनले एक कमल उठाए। भगवान विष्णु सहस्र नाम लिँदै शिवलिङ्गमा हरेक पटक कमलको फूल चढाइरहेका थिए। जब विष्णु हजारौं नाम लिन्थे तब शिवलिङ्गमा अर्पित गर्न कुनै फूल बाँकी रहँदैनथ्यो। तब भगवान विष्णुले आफ्नो आँखा निकालेर शिवलाई अर्पित गरिदिए। भगवान विष्णुलाई कमल नयन भन्नुमा कमलको फूलसँगै उनले आफ्नो नेत्र अर्पित गरेको पनि हो। अटुट भक्ति देखाएर भगवान शिवले भगवान विष्णुलाई सुदर्शन चक्र दिए। अमरनाथ गुफाको कथा। भगवान शिवका भक्तका लागि अमरनाथ गुफा धेरै महत्त्वपूर्ण छ। जब माता पार्वतीले भगवान शिवसँग अमरत्वको रहस्य बताउन भनिन् तब उनी गुफाबाट बाहिर निस्किए। गुफा जाने बाटोमा उनले कैयौं काम गरे। त्यही कारण गुफा जाने बाटोलाई पुरा चमत्कारिक मानिन्छ। अमर कथाको रहस्य बताउने क्रममा भगवानले आफ्नो पुत्र, वाहन आदिलाई निर्जन स्थानमा छाडिदिए। यी सबै स्थान तीर्थस्थल बने। पौराणिक कथा अनुसार भगवान शिव गुफासम्म हाल जम्मू काश्मीर रहेको पहलगाम हुँदै पुगेका थिए। हाइवे नेपालमा आज हामीले तपाईलाई थाहा नभएका शिवका बारेका रहस्यहरू हामीले प्रस्तुत गर्यौं। यदि यहाँहरूलाई यो कुरा मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। लाइक सेयर गर्न पनि नबिर्सनुहोला।